बालेन शाहको सरकारमा मन्त्रीमण्डलले पारित गरेको व्यक्तिहरूमा गृह मन्त्रालय जस्तो संवेदनशील देशको विभागको जिम्मेवारी सुदन गुरुङलाई दिएपछि आलोचना सुरु भएको छ। सुदन गुरुङ जेनजी आन्दोलन अगाडिसम्म सामाजिक कार्यकर्ता थिए। त्यसपछि जेनजी आन्दोलनका क्रममा उनले पानी बाँड्ने काम गरी धर्म नै गरेका थिए भन्नुपर्छ। जेनजी आन्दोलन भए पनि त्यस परिस्थितिमा कसैले आँट गरेर अगाडि आउन नसकेपछि सुदन गुरुङ जेनजीको अगुवा बनेका थिए। राजनीतिक आदर्शका कुरा गर्नु मात्र योग्यता होइन, उसले सिक्न सक्छ। सबैले नपरी र नभोगी केही जानेका हुँदैनन् भन्ने कुरा हामी सबैले बुझ्न जरुरी देखिन्छ। सुदन गुरुङ दैनिक 50 लाख उठाउने फिरौती मन्त्री होइन। ऊ आजसम्म सुनकाण्डमा फसेको छैन। नेपालीलाई भुटानी शरणार्थी बनाउने खेलमा ऊ लागेको छैन। सुदन गुरुङ हिम्मत भएको मान्छे हुन्, इमान राखेर काम गर्नेछन् र गर्न सक्छन् भन्ने विश्वास राख्दै सबैले नयाँ बनेको सरकारलाई काम गर्न सहज र सरल वातावरण बनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। बालेन शाहको सरकारमा मन्त्रीमण्डलले पारित गरेको व्यक्तिहरूमा गृह मन्त्रालय जस्तो संवेदनशील देशको विभागको जिम्मेवारी सुदन गुरुङलाई दिएपछि आलोचना सुरु भएको छ। सुदन गुरुङ जेनजी आन्दोलन अगाडिसम्म सामाजिक कार्यकर्ता थिए। त्यसपछि जेनजी आन्दोलनका क्रममा उनले पानी बाँड्ने काम गरी धर्म नै गरेका थिए भन्नुपर्छ। जेनजी आन्दोलन भए पनि त्यस परिस्थितिमा कसैले आँट गरेर अगाडि आउन नसकेपछि सुदन गुरुङ जेनजीको अगुवा बनेका थिए। राजनीतिक आदर्शका कुरा गर्नु मात्र योग्यता होइन, उसले सिक्न सक्छ। सबैले नपरी र नभोगी केही जानेका हुँदैनन् भन्ने कुरा हामी सबैले बुझ्न जरुरी देखिन्छ। सुदन गुरुङ दैनिक 50 लाख उठाउने फिरौती मन्त्री होइन। ऊ आजसम्म सुनकाण्डमा फसेको छैन। नेपालीलाई भुटानी शरणार्थी बनाउने खेलमा ऊ लागेको छैन। सुदन गुरुङ हिम्मत भएको मान्छे हुन्, इमान राखेर काम गर्नेछन् र गर्न सक्छन् भन्ने विश्वास राख्दै सबैले नयाँ बनेको सरकारलाई काम गर्न सहज र सरल वातावरण बनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। बालेन शाहको सरकारमा मन्त्रीमण्डलले पारित गरेको व्यक्तिहरूमा गृह मन्त्रालय जस्तो संवेदनशील देशको विभागको जिम्मेवारी सुदन गुरुङलाई दिएपछि आलोचना सुरु भएको छ। सुदन गुरुङ जेनजी आन्दोलन अगाडिसम्म सामाजिक कार्यकर्ता थिए। त्यसपछि जेनजी आन्दोलनका क्रममा उनले पानी बाँड्ने काम गरी धर्म नै गरेका थिए भन्नुपर्छ। जेनजी आन्दोलन भए पनि त्यस परिस्थितिमा कसैले आँट गरेर अगाडि आउन नसकेपछि सुदन गुरुङ जेनजीको अगुवा बनेका थिए। राजनीतिक आदर्शका कुरा गर्नु मात्र योग्यता होइन, उसले सिक्न सक्छ। सबैले नपरी र नभोगी केही जानेका हुँदैनन् भन्ने कुरा हामी सबैले बुझ्न जरुरी देखिन्छ। सुदन गुरुङ दैनिक 50 लाख उठाउने फिरौती मन्त्री होइन। ऊ आजसम्म सुनकाण्डमा फसेको छैन। नेपालीलाई भुटानी शरणार्थी बनाउने खेलमा ऊ लागेको छैन। सुदन गुरुङ हिम्मत भएको मान्छे हुन्, इमान राखेर काम गर्नेछन् र गर्न सक्छन् भन्ने विश्वास राख्दै सबैले नयाँ बनेको सरकारलाई काम गर्न सहज र सरल वातावरण बनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। बालेन शाहको सरकारमा मन्त्रीमण्डलले पारित गरेको व्यक्तिहरूमा गृह मन्त्रालय जस्तो संवेदनशील देशको विभागको जिम्मेवारी सुदन गुरुङलाई दिएपछि आलोचना सुरु भएको छ। सुदन गुरुङ जेनजी आन्दोलन अगाडिसम्म सामाजिक कार्यकर्ता थिए। त्यसपछि जेनजी आन्दोलनका क्रममा उनले पानी बाँड्ने काम गरी धर्म नै गरेका थिए भन्नुपर्छ। जेनजी आन्दोलन भए पनि त्यस परिस्थितिमा कसैले आँट गरेर अगाडि आउन नसकेपछि सुदन गुरुङ जेनजीको अगुवा बनेका थिए। राजनीतिक आदर्शका कुरा गर्नु मात्र योग्यता होइन, उसले सिक्न सक्छ। सबैले नपरी र नभोगी केही जानेका हुँदैनन् भन्ने कुरा हामी सबैले बुझ्न जरुरी देखिन्छ। सुदन गुरुङ दैनिक 50 लाख उठाउने फिरौती मन्त्री होइन। ऊ आजसम्म सुनकाण्डमा फसेको छैन। नेपालीलाई भुटानी शरणार्थी बनाउने खेलमा ऊ लागेको छैन। सुदन गुरुङ हिम्मत भएको मान्छे हुन्, इमान राखेर काम गर्नेछन् र गर्न सक्छन् भन्ने विश्वास राख्दै सबैले नयाँ बनेको सरकारलाई काम गर्न सहज र सरल वातावरण बनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।